दर्शकवृन्द नमस्कार। यो नागरिक चासोको अर्को भिडियो श्रृङ्खला हो र यो भिडियो श्रृङ्खलामा हामी विशेष गरी एउटा नयाँ विषयवस्तुलाई उठान गर्नको लागि उपस्थित भइसकेको छु म यति बेला। तपाईँहरूको माझमा हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हामी निरन्तर निरन्तर यहाँहरूलाई अपडेट गराइराख्नेछौँ, विभिन्न जानकारीहरू लिएर आइराख्नेछौँ। यति बेला मसँग हुनुहुन्छ मकालु हिमाल, जुन सङ्खुवासभामा छ, विश्वको पाँचौँ अग्लो हिमाल मकालु हिमाल 8463 मिटरको उचाइ को चुचुरो टेक्न सफल अनि सोलुखुम्बुको आमा दब्लुङ हिमाल 6814 मिटरको उचाइमा आरोहण गरिसकेका नेपालकै कान्छो जुन मकालु हिमाल चढ्ने आरोहण गर्ने नेपालको कान्छो व्यक्ति सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका वडा नम्बर 2 नुर्बु गाउँको हुनुहुन्छ। अहिले 18 वर्ष पुग्नु भएको छ। उहाँले 17 वर्षको उमेरमा नै मकालु हिमाल आरोहण गर्नुभएको थियो। उहाँसँगको भलाकुसारी आज म जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ पेम लाक्पा शेर्पा। यहाँलाई हाम्रो यो श्रृङ्खलामा स्वागत छ।
धन्यवाद।
अहिले गाउँतिर आउनु भएको छ, विशेष के को लागि किन आउनुभयो गाउँतिर पछिल्लो समयमा?
अब तपाईँको यो गाउँमा आउनु कारण चाहिँ के हो भने यसपालि चाहिँ जे होस् कोरोनाले अब जे होस् एकजनाले मात्रै होइन विश्वव्यापीमै यो कोरोना भाइरसले गर्दाखेरि अब सबै यो जे होस् भनौँ अब ट्रेकिङ क्षेत्र भनौँ माउन्टेन पर्यटन क्षेत्र सबै अब जे होस् बन्द भएको हुनाले चाहिँ जे होस् गाउँमा यसपालि आउन सक्यो।
यो कोभिड को सङ्क्रमण पछाडि चाहिँ साँच्चै धेरैजना गाउँतिर फर्केका छन्। तपाईँ त हिमाल आरोहण गर्नुभएको एउटा मकालु हिमाल विश्व नेपालकै कान्छो आरोहीको रूपमा पनि हुनुहुन्छ। अलिकति अनुभव सुनाउनुहोस् न, यो मकालु हिमाल कसरी आरोहण गर्नुभयो तपाईँले? यो हिमाल आरोहणको क्षेत्र अनि यो ट्रेकिङको क्षेत्र विशेष गरी कसरी सुरुवात गर्नुभयो, कहिले सुरुवात गर्नुभयो, जानकारी गराउनुहोस् न।
यो ट्रेकिङ लाइनमा चाहिँ म जे होस् 14 वर्षदेखि चाहिँ लागेँ र 14 वर्षदेखि चाहिँ अब जे होस् फार्स्टमा चाहिँ बढियादेखि सुरु हुन्छ, बढियादेखि सुरु गरेँ र अब फार्स्टमा चाहिँ जे होस् त्यो ट्रेकिङतिर गयो भने नेक्स्ट टाइमदेखि चाहिँ एक्सपिडिसनमा पनि जे होस् नोकल शेर्पा भन्नुहुन्छ एउटा जे होस् high base camp low base camp जे होस् ओसर पसर जे होस् तरकारीहरूको जे होस् भनौँ न अब तल माथि के सामान छ त तल लो बेस क्याम्पबाट हाई बेस क्याम्पमा पुऱ्याउने, अब हाई बेस क्याम्पबाट जे होस् सामान भनौँ तल लो बेस क्याम्प पुऱ्याउने त्यस्तो गऱ्यो। अनि त्यसपछि चाहिँ फेरि त्यसपछि जे होस् हिमालतिरै।
तपाईँले त 14 वर्षको उमेर भन्नुभयो है, 14 वर्षदेखि ट्रेकिङ क्षेत्रमा अगाडि बढ्नुभयो, ट्रेकिङ क्षेत्रमा लाग्नुभयो। खास यो ट्रेकिङ लाइनमा तपाईँको सुरुवात चाहिँ कसरी भयो?
ट्रेकिङ लाइनमा चाहिँ सुरुवात कसरी भयो भन्दाखेरि अब सायद हाम्रो गाउँमा चाहिँ जे होस् स्कुल चाहिँ तपाईँको 5 क्लाससम्म मात्रै छ। अब ट्रेकिङ लाइनमा चाहिँ जो सुरुवात 14 वर्षदेखि चाहिँ सायद हुँदैन होला, तर स्कुल चाहिँ 5 क्लाससम्म मात्रै भएको हुनाले अब सबै हाम्रो गाउँको युवाहरू जे होस् माउन्टेनतिर नै गइरहेछ। अब भनौँ हामीभन्दा ठुलो चाहिँ सबै माउन्टेनतिर गइरहेछ। अनि स्कुल पनि 5 क्लाससम्म मात्रै भएको हुनाले जे होस् यो माउन्टेन सुरजतिर जान पुगेँ।
तपाईँलाई यो आरोहण पनि गर्नुभएको छ, सोलुखुम्बु आमा दब्लम हिमाल पनि आरोहण गर्नुभयो। मकालुको अगाडि गर्नुभयो कि सोलुको अगाडि गर्नुभयो?
मकालु हिमाल चाहिँ 2019 मे होइन 2019 मे 16, आमा डब्लम चाहिँ 2019 अक्टोबर 29 मा सब्मिट गर्यो हो। अलि मकालु चाहिँ अगाडि सब्मिट गर्यो।
यो मकालु हिमाल सबमिट गर्नुभयो होइन, यो चाहिँ तपाईँले गर्छु भन्ने चाहिँ कन्फिडेन्ट हुनुहुन्थ्यो?
तपाईँको सुरु सुरुमा चाहिँ जे होस् सब्मिट गर्छु नै भन्ने चाहिँ जे होस् मनमा चाहिँ गर्नु सक्छ नै भन्ने चाहिँ जे होस् लागिरहेको छैन। अब किनभने अब आफूभन्दा 2-3 वर्षको जे होस् भनौँ जेठो, हामी 2-3 वर्षको ठुलो अलि मान्छेहरू नि जे होस् जानु सकिरहेको छैन। अब जे होस् आफू चाहिँ जुन सानो मान्छे भनौँ अलि सानो एजको, अनि त्यो भएको हुनाले चाहिँ सायद मैले सक्दैन होला भन्ने पनि सोचिरहेको थियो। अनि माथि जाँदा जाँदा चाहिँ जे होस् अब एकजना मात्रै होइन, अब गुटुङ अब भनौँ अब तपाईँ 20-25 जना नै मान्छे अब जे होस् लगातार हिँडिरहेको हुन्छ। अब जे होस् मान्छे हिँड्ने ठाउँमा चाहिँ जे होस् साथीहरू हिँड्ने ठाउँमा आफू पनि हिँड्नु सक्छ होला भन्ने चाहिँ जे होस् आफूले चाहिँ त्यस्तो सोच भयो। अनि त्यसपछि साथीहरू हिँड्छ आफू पनि जे होस् सक्छु नै भनेर चाहिँ सोचेको थियो। अनि त्यो अरू सफल पनि भयो।
जस्तो मकालु हिमाल र आमा दब्लुङ यो दुईटा हिमालको चढ्दाको भिन्नता चाहिँ के पाउनुभयो?
तपाईँको मकालु भनेको तपाईँको खासै त्यस्तो गाह्रो त छैन। तपाईँको भनौँ अब 2देखि 3सम्म अलिकति गाह्रो छ। 2देखि 3सम्म गाह्रो पनि तपाईँको एकदम जे होस् क्याम्पहरू नै लङ पर्छ। 2देखि 3 तपाईँको क्याम्प 2देखि 3 पुग्नलाई जस्तै भनौँ अब फास्ट हिँड्ने मान्छेलाई 5 घन्टा, अब एकदम लेट हिँड्ने मान्छेलाई 8-9 घन्टै लाग्छ। अब भनौँ 2 4देखि जस मकालु चाहिँ जे होस् सजिलै छ। आमा डब्लुएम चाहिँ एकदम, तर नेपालको चाहिँ जे होस् आमा डब्लुएम जे होस् पिकको रूपमा मानिन्छ, तर पिकको रूपमा माने पनि तर नेपालको चाहिँ एकदमै टेक्निकल माउन्टेन भनेर चाहिँ नि आमा डब्लुएम चाहिँ त्यसरी चिनिन्छ। अलि आमा डब्लुएम अलिक गाह्रै छ।
गाह्रो भन्नाले कस्तो छ त्यहाँको चाहिँ?
अब त्यहाँको चाहिँ कस्तो छ भनेपछि आमा डब्लुएममा चाहिँ अब किनभने रकै रक हुन्छ, त्यहाँ चाहिँ रकै रक छ, किन रकै रक छ। अनि त्यसपछि त्यो अलिक चुचुरो भएको हुनाले अब जस प्राय मान्छेहरूले त्यहाँ चाहिँ के गर्छ भने अब जस अरू हिमालहरू आरोहण गरेको मान्छेहरू पनि त्यहाँ धेरै आउँछ आमा डब्लुएम जस समेत गर्नुलाई। अनि अरू हिमाल आरोहण गरेकोहरू नि जे होस् त्यहाँ हिमालमा चाहिँ एकदम डेन्जर रहेछ, एकदम डराउँछ। त्यसमा चाहिँ अलिकति जे होस् आँट हौसला भएको मान्छेहरू चाहिँ चाहियो, स्ट्रङ अलिकति जे होस् जुनसुकै ठाउँमा पनि अलिकति नडराउने, अलिकति भनौँ तपाईँको एकदमै भनौँ न आँट भएको मान्छेहरू चाहिँ, आँटिलो मान्छेहरू चाहिँ जे होस् आमा डब्लुएम आरोहण गर्न सक्छन्।
आँटिलो मान्छेहरू,
अब सानोतिनो मान्छेहरू चाहिँ जे होस् तपाईँको आमा डब्लुएममा चाहिँ गाह्रै छ, तपाईँको रक भएको हुनाले चाहिँ एकदमै डेन्जरै छ।
अप्ठ्यारो समस्याहरू पनि थिए होला, कतिको दुःख हुन्छ?
अब हिमालमा भनेको तपाईँको दुःख सुख भन्ने, अब दुःख भनेको चाहिँ अब एकजनाले मात्रै होइन, सबैलाई नै हुन्छ। अब हिमाल भनेको ठाउँ चाहिँ के कस्तो हुन्छ भने अब तपाईँको माथि बेस क्याम्पदेखि माथि क्याम्प 1 क्याम्प 2 3 बाटो लागिसकेपछि जस्तै तपाईँको गाउँघरमा हिँडेको जस्तो त हुँदैन। अब तपाईँको गाउँघरमा अब जस्तै भन्छ नि गाउँघरमा हामी केही खानु मन लाग्यो भने यसो अर्डर गर्छ, अब त्यतातिर अर्डर गर्नु जे होस् हुँदैन त्यस्तो ठाउँ। अनि त्यस्तो नभएको हुनाले अब जे होस् हिमालमा दुःखै भोग्नुपर्ने हुन्छ।
अनि तपाईँको जस्तो सानो उमेरमा त मान्छे हिमाल चढ्दैन नि, तपाईँ चाहिँ कसरी आँट आयो क्या त्यस्तो?
अब तपाईँको त्यस्तो आँटभन्दा पनि अब तपाईँको चाहिँ नि अब एउटा नोकल शेर्पा हुन्छ। अब तपाईँको नोकल शेर्पा भनेको तपाईँको चाहिँ जे होस् भारी बोक्ने तलमाथि, अब त्यसमा चाहिँ अब धेरैजना हुन्छ भन्दा पनि अब तपाईँको 14-15 जना नै हुन्छ। अब त्यसभित्र चाहिँ अब जे होस् छनौट गर्छ गाइड, अब म्यानेजमेन्ट गर्ने एउटा ग्रुपमा चाहिँ नि तपाईँको एकजना हुन्छ म्यानेजमेन्ट गर्ने। अब त्यसले चाहिँ जे होस् छनौट गर्छ को मान्छे स्ट्रङ छ, अलिक को इमान्दार छ, अलिकति कसले चाहिँ सक्छ भन्ने खालको उनीहरू चाहिँ जे होस् अगाडि नै हेरिरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ अनि त्यसरी चाहिँ चान्स भनौँ।
तपाईँले यो जुन हिमाल आरोहण गर्दाखेरि विशेष गरी हिमालहरूतिर जाँदाखेरि विभिन्न तालिमहरू पनि गर्नुपर्छ अरे भन्ने हामीले सुनेको होइन, तपाईँले चाहिँ के कस्ता तालिम गर्नुभयो, त्यसको सुरुवातहरू जस्तो विभिन्न हुन्छ नि, अब त्यो के के गर्नुभयो जानकारी गराउनुहोस् न।
मैले चाहिँ ट्रेनिङ चाहिँ तपाईँको फार्स्टमा चाहिँ जे होस् अब ट्रेनिङ भन्दा पनि अब हाम्रो काठमाडौँमा छ पासाङ लामा वर्ल्ड सेन्टर, अब त्यसमा चाहिँ भनौँ ट्रेनिङ भन्दा पनि त्यसमा चाहिँ जे होस् अलिक स्ट्रङ हुने, अब जस्तै तपाईँको तल रिप्लिङ कसरी खेल्छ, कसरी माथि जान्छ त्योहरू चाहिँ सिक्छ। त्यो चाहिँ जे होस् एउटा जिउको फिजिकल एक्सर्साइजको लागि मात्र हो। अर्को ट्रेनिङ भनेको मैले इन्ट्रोडक्टरी रक ट्रेनिङ र बेसिक माउन्टेन रेस्क्यु ट्रेनिङ र basic mountain navigation course training चाहिँ मैले लिएँ। क्लाइम्बिङ शेर्पा भनेको तपाईँको चाहिँ नि अब जस्तै हिमाल आरोहण गर्नेहरूले अब एकजनाले मात्रै होइन सबैले नै क्लाइम्बिङ नै भन्छ। अब जस्तै अब आरोहण गर्ने भन्दा पनि अब अगाडि जो फिक्सिङ टिम हुन्छ त्यो फिक्सिङ टिमहरूले रोप टाँगेर हुन्छ, त्यो रोपबाट चाहिँ हामी क्लाइम्बिङ गर्दै चढ्ने माथि समिटमा जे होस् पुग्नु।
दुईटा हिमालको चुचुरोमा पुग्नुभयो, त्यहाँ पुग्दा चाहिँ कस्तो अनुभव भयो? त्यहाँ पुग्दा चाहिँ
तपाईँको जस्तै तल बेस क्याम्पबाट बाटो लाग्दाखेरि तपाईँको एउटा टेन्सन हुन्छ, किन अलिक टेन्सन हुन्छ, किन टेन्सन हुन्छ भन्दाखेरि अब माथि जे होस् एउटा कुरो भनेको समिटमा पुग्छ कि पुग्दैन भन्ने कुरो हुन्छ, एउटा अब जे होस् बाटोमा केही हुन्छ भन्ने खालको कुरो हुन्छ। अब जे होस् अनि माथि समिटमा पुगिसकेपछि अब तपाईँको एकजना मात्रै होइन तपाईँको सबै मान्छेहरू नै जे होस् समिटमा पुग्दाखेरि चाहिँ सबै नै खुसी नै हुन्छ, किनभने अब जे होस् सोचेको काम पुरा भयो भने चाहिँ सबै खुसी त भइहाल्छ नि।
जस्तो म पनि हिमाल चढ्न चाहन्छु, अब मलाई के सुझाव दिनुहुन्छ तपाईँ?
हजुर। तपाईँ हिमाल चढ्नु चाहन्छु भने हुन्छ भने तपाईँको फार्स्टमा तपाईँको जे होस् हरेक कुरामा अनुभव हुनुपऱ्यो, तपाईँको चाहिँ नि अब ट्रेनिङ लिनुपऱ्यो। तपाईँको अब जस्तै भनौँ अब हात खुट्टा जे होस् हिउँले खान्छ, हिउँले खाँदाखेरि तपाईँले चाहिँ अब जे होस् भनौँ अब सिनियर हुन्छ नि, अब पहिलेको पुरानो सिनियर क्लाइम्बिङहरूसँग चाहिँ जे होस् हरेक कुराहरू सेयरिङ गर्नुपऱ्यो। तपाईँको त्यो नसक्ने भन्ने कुरो हुँदैन, तपाईँको त्यो सक्छ, सबैले सक्छ, तर तपाईँको अलिकति हाई लाग्ने नलाग्ने अलिकति त्यसमा अलिकति भर पर्छ।
कुन कुन देशको कस्तो कस्तो मान्छेहरूसँग तपाईँले चाहिँ यो यात्रा गर्नुभयो हिमालको?
अब ट्रेकिङ लाइन चाहिँ अब मैले इन्डियन आर्मी टिमसँग एकचोटि गएँ एक्सपिडिसन मकालुमा, इन्डियन आर्मीसँग नै जे होस् मकालु समेत गरेको। अनि ट्रेकिङ लाइनमा चाहिँ तपाईँको जर्मनी खैरेहरूसँग चाहिँ जे होस् एकचोटि थोरङ पास गएँ र अर्को जे होस् ट्रेकिङ लाइन गरेको जे होस् खैरेहरूसँग भन्दा पनि तपाईँको चाहिँ नि एउटा पोटरको रूपमा हिँडिसकेपछि चाहिँ होस् खैरेसँग हिँड्ने, जे होस् भारी बोकेर हिँड्ने, तपाईँको चाहिँ नि खैरेसँग हिँड्ने भनेको तपाईँको चाहिँ सिर्फ गाइड मात्रै हो।
अनि अब आगामी दिनमा आउने दिनहरूमा के उद्देश्य राख्नुभएको छ, के लक्ष्य राख्नु भएको छ? विश्वको अग्लो सगरमाथा हिमाल चढ्छु भन्ने लागेको छ कि छैन?
अब विश्वको अग्लो सगरमाथै भन्दा पनि अब जस आगामी आउने दिनमा चाहिँ जे होस् नेपालको चाहिँ जे होस् हो हायर माउन्टेन चाहिँ अझै जो समिट गर्ने इच्छा चाहिँ मेरो छ। हिमाल चढ्ने पनि एउटा जे होस् एउटा पेसा हो तपाईँको चाहिँ अब पहिले अब भनौँ पुर्खालीदेखि अब चढ्दै आएको हुनाले जे होस् हिमाल पनि हिमाल आरोहण गर्ने पनि एउटा भनौँ अब शेर्पाको चाहिँ एउटा पेसा हो तब। तर
हुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सङ्खुवासभाको विश्वको पाँचौँ अग्लो हिमाल मकालुको आरोहण गर्ने, मकालु हिमाल सबमिट गर्ने नेपालको कान्छो, योभन्दा अगाडि सङ्खुवासभाकै एकजना नेपालको कान्छोले रेकर्ड राख्नुभएको थियो, त्यो रेकर्डलाई ब्याक गर्दै अहिले पेम लाक्पा शेर्पाले फेरि रेकर्ड लिनुभएको छ। यो जानकारी गरायौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, हामीसँग निरन्तर जोडिनुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार।